एकदम चोर फटा काम नलाग्ने हुन् भनेर भन्ने पक्षमा पनि छैन। तर एउटा कुरा के पक्का छ भने यो मुलुकको सबैभन्दा प्रमुख आजको एजेन्डा भनेको पुष्पकमल दाहालजीलाई चाहिँ कसरी के गरेर यिनीहरूले चित्त बुझाउँछन्, कतिपल्ट प्रधानमन्त्री दिने हो, कति वर्ष दिने हो, बरु संविधानमा परिवर्तन गरेर त्यो लेख्ने हो कि काङ्ग्रेस एमाले एउटा संयुक्त अपिल गर्ने हो कि तिम्रो व्यवस्थापन है 5 वर्ष 10 वर्ष तिमी प्रधानमन्त्री खाऊ, नहुन्जेलसम्म तिमीले यो देशलाई चैनले बस्न दिँदैनन्। अब उनले भनेका छन् नमर्दासम्म म चैनले बस्न दिन्न यो देशलाई भनेका छन्, होइन। अब हामी उनको आयु चाहिँ दीर्घायुकै कामना गरौँ। तर यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ एकजना मानिसको लागि यो मुलुक बन्धक भयो। हेर्नुहोस्,
त्यसमा त ठुला राजनीतिक दलहरू मिल्ने साथै ती मानिस त अटोमेटिक
कृषिमा, यी सबै कुराहरूमा होइन, सामाजिक पूर्वाधारमा पनि अनि उसमा पनि यो कुराहरूको लागि चाहिँ भइरहेका कतिपय कुराहरू छन् नि। जस्तो चाहिँ अब एउटा इक्जाम्पल लिउँ, अब कुनै पनि ठुलो या फास्ट ट्र्याक के गरौँ न कुरा होइन, कुनै पनि चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू ट्याममा बनेको छैन। त्यसको पछाडि के छ भन्दाखेरि चाहिँ नाम चाहिँ राष्ट्रिय गौरवको छ, काम भने चाहिँ के छ भन्दाखेरि चाहिँ हरेक ठाउँमा हो त्यो चाहिँ लुप होल छ, होइन। एउटा राष्ट्रिय गौरवको आयोजना गर्न 11वटा मन्त्रालयहरूको चाहिँ अनि 32वटा ऐन कानुनहरूको चाहिँ त्यो कनेक्सन छ, होइन। अब ती सबै कुराहरूलाई चाहिँ बाटो बनाउनु पऱ्यो भने बाटो बनाउने विभाग र मन्त्रालयले मात्रै काम गरेर चाहिँ त्यो बाटो बन्नेवाला छैन आज। त्यसको लागि वन चाहियो, वातावरणको चाहियो, होइन, भूमिको चाहियो, त्यो दसौँवटा चाहिँ झन्झटहरू आइपुग्छन्, होइन। ती सबै कुराहरूलाई एउटा चाहिँ कुनै न कुनै किसिमले एउटै डेस्कमा एकै ठाउँमा बसेर समाधान गर्नको लागि आजसम्म चाहिँ कुनै पनि चाहिँ पार्टीको बुद्धि पलाएको छैन। काठमाडौँमा कतिपल्ट खन्ने काठमाडौँको बाटोलाई, काठमाडौँको बाटो खन्ने र पुर्ने कामले नेपालको गाउँघरमा चाहिँ मलाई लाग्छ यतिखेरसम्म सबै बाटो टप पिचको भइसक्थ्यो होला। एकपल्ट तपाईँहरू त्यसमा चाहिँ यसो खोजमूलक चाहिँ अनुसन्धान गर्नुहोस् न, काठमाडौँको एउटै बाटो कतिपल्ट खनियो होला, कतिपल्ट पुरियो होला, कतिपल्ट बनाइयो, कतिपल्ट बिजुलीको तार, टेलिफोनको तार, यो फाइबर अप्टिकल भनेर मर्मत भनेर त्यो गाउँको गरिब जनताहरूको चाहिँ ट्याक्सबाट उठेको पैसा, होइन, आम नेपालीको इन्डाइरेक्ट ट्याक्स नै छ नेपालमा त, डाइरेक्ट ट्याक्स त कसले तिर्छ र चाहिँ? सबै तपाईँ हामीले चाहिँ खानेकुरामा ट्याक्स छ, पिउने कुरामा ट्याक्स छ, लाउने कुरामा ट्याक्स छ, होइन। सबै ट्याक्स त चाहिँ एक्सपेन्डिचर गर्दा तपाईँले किन्दाखेरि तिर्नुपर्छ। इन्कम ट्याक्स त कति उठ्छ र नेपालमा, होइन। त्यो कस्टमको ट्याक्स हेर्नुहोस्, होइन। त्यस कारणले गर्दा यो आम नेपालीको ट्याक्सबाट आएको पैसा चाहिँ जुन ढङ्गले खर्च भएको छ र जुन ढङ्गले प्रचण्डजीले अब अहिले मुलुकमाथि चाहिँ शासन गर्दै हुनुहुन्छ, अब मलाई थाहा छैन उहाँले चाहिँ यो देश उहाँको नेतृत्वकालमा बन्दैन, अर्थ
प्रचण्ड रहँदासम्म देश बन्दैन,
असम्भव नि त्यो कुरा त। त्यो त अब
अन्य राजनीतिक दलका नेताहरू रहँदासम्म चाहिँ।
अनि अहिलेको नेताहरू जति पनि छन् तिनीहरू टेस्टेड एन्ड फेल छन्, होइन। अब भोलि टेस्टेड नभएको नेताको बारेमा अहिले किन भन्नु, त्यो त अब ज्यादै ठुलो चाहिँ अपराधै हुन्छ। तर अहिले भइरहेका अब शेरबहादुरजीबाट या केपी ओलीजीबाट या चाहिँ अब पुष्पकमल दाहालजीबाट यिनीहरूबाट चाहिँ मुलुक बन्छ भन्ने कुरा तपाईँ र तपाईँको सन्तानले पत्याउँछन्, म र मेरो सन्तानले त पत्याउँदैनन्। आम नेपाली, अब एक आम नेपाली जनता जो अब मिडिल क्लास छन् उनीहरू अब अधिकांश बाहिर गइसके युवाहरू, होइन। जो अलिकति चाहिँ लेबर क्लास छन्, यो बिचरा चाहिँ इन्कम छैन, उनीहरू चाहिँ मध्यपूर्व र मलेसिया गइसके, अर्को एक थरी इन्डिया गइसके। अब म अहिले त्यहाँ यहाँ काङ्तानी चोकमा गएको थिएँ, के छ व्यापार भनेर सोधेँ 3-4वटा पसललाई, मान्छे भएन व्यापार हुन्छ, मान्छे नै छैन भने डिमान्डै छैन। मेरो घर अहिले म यहाँ जहाँ इन्टरभ्यू दिँदैछु यसको यतापट्टि एउटा ठुलो गार्मेन्ट उद्योग थियो क्या, त्यसले करोडौँको सामान चाहिँ जाडो गर्मीमा बेच्थ्यो, होइन। अहिले त्यहाँ त्यो सिन्धुलीका हुन्, मैले सोधेँ ए बाबु के छ तिम्रो व्यापार भनेको, कहाँ व्यापार छ, जिरो भने उनले। व्यापारै छैन, मान्छे नै छैन, के व्यापार हुन्छ? मान्छे नभएको देशमा कहीँ व्यापार हुन्छ? जुन देशको युवा छैन, युवा कन्जम्सन छैन, युवा डिमान्ड छैन, त्यो देशमा चाहिँ के पनि हुँदैन नि। त्यो देशको उन्नतिको त सम्भावनै भएन नि। तपाईँलाई अमेरिकाको उन्नति त्यही बेला सबभन्दा बढी भएको छ जुन बेला त्यहाँ बेबी उमर भन्छ, होइन, जुन बेला त्यहाँ चाहिँ एउटा युवाहरूको विस्फोटन भएको छ। युरोपको पनि त्यही हो। आज चाइनाको इकोनोमी डेभलपमेन्ट किन 2-3% मात्रै छ, 4% मात्रै छ? किनभने चाइनामा अब वान चाइल्ड पोलिसीले गर्दा त्यहाँ युवाहरू अब त्यहाँ एजिङ पपुलेसन धेरै भयो, युवाहरूको सङ्ख्या कम हुन थाल्यो, युवाहरू चाहिँ सङ्ख्या कम भइसकेपछि त्यो युवाहरूको चाहिँ पौरखले हुने उत्पादन कम भयो। आज इन्डियाको किन 8% भएको छ? इन्डियामा डेमोग्राफिक डिभिडेन्ड, होइन, युवा जनसङ्ख्याको लाभ आज संसारमा सबभन्दा बढी कहीँ छ भने त्यो इन्डियामा छ। त्यसै कारणले इन्डियामा चाहिँ चिप लेबर पनि छ, त्यहाँ म्यानुफ्याक्चरिङ सेक्टर ग्रो गर्दैछ, त्यहाँ इन्डस्ट्रियल सेक्टर ग्रो गर्दैछ, त्यहाँ infrastructure sector, real estate sector सबै ग्रो गर्दैछ, IT sector. किन इन्डिया 8%, संसारमा कहीँ पनि छैन 8.4% को इकोनोमिक ग्रोथ? किनभने संसारमा युवा जनसङ्ख्याले डिमान्ड गर्छ, कन्जम्सन गर्छ अनि प्रोडक्सन गर्छ। अब नेपालमा चाहिँ युवाहरू चाहिँ हेर्नुहोस्, पचासौँ लाख युवाहरू चाहिँ देश बाहिर छन्, अनि डिमान्ड कहाँबाट आउने, कन्जम्सन कहाँबाट हुने? त्यो कुरो यहाँ काकतानी चोकको चाहिँ मैले अहिले तरकारी पसलदेखि लिएर अनि कपाल काट्ने चाहिँ नाउसको पसलसम्म सोधेँ के भएको छ भन्दा कहाँ मान्छे नै छैन त, को मान्छे आउँछ यहाँ अहिले, युवै छैन भन्नु पऱ्यो। अर्थात् हाम्रो मुलुक ठुलो ट्र्यापमा छ। ठुलो ट्र्यापमा अरू कारणले होइन, राजनीतिक आन्दोलनको नाममा। अब त मलाई राजनीतिक क्रान्ति र आन्दोलनमा विश्वासै लाग्न छोडिसक्यो। मैले यसो फर्केर हेरेँ विभिन्न क्रान्तिहरू, बोल्सेविक क्रान्तिले रुसलाई ध्वस्त पारो, माओको चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन भनेर चाइनामा गरेकोले चाइना ध्वस्त भएपछि तेङ साउपिङले आएर बनाए होइन। अलिकति फ्रान्सको राज्य क्रान्तिले चाहिँ बरु चाहिँ सोसियल जस्टिसमा काम गरेको छ। बाँकी अरू संसारमा भएका सारा ठुल्ठुला क्रान्तिहरूले चाहिँ आम जनताको लागि चाहिँ खासै काम गरेको मैले अहिले देखिरहेको छैन। म आफू पनि अलिकति राजनीतिक परिवर्तनको लागि क्रान्तिको नाममा बकवास किसिमले इन्भल्भ भएछु होइन। तर मुलुकको रूपान्तरण चाहिँ क्वाइट रेभोल्युसनबाटै हुन्छ। शान्तिपूर्वक आउने जुन क्रान्ति हुन्छ बिस्तारै रिफर्म गरेर, त्यो चाहिँ दिगो र लङ लास्टिङ गर्दो रहेछ। एकपल्ट नेपालमा यो विषयमा डिबेट चलाउनु चाहिँ अब जरुरी जस्तो मलाई लागेको छ।
यो शान्तिपूर्ण रूपमा आउने आन्दोलनको विषयमा चाहिँ म त्यसमा त आउँछु, तर यतापट्टि
होइन, खालि एउटा एक्जाम्पल दिउँ यसमा। अहिले केही केटाकेटीहरूले 70 अरब जति हो क्यारे चाहिँ सफ्टवेयरको चाहिँ यहाँबाट चाहिँ निर्यात गरेछन्। त्यो सरकारको कुनै प्लान पोलिसी प्रोग्राममा थिएन नि, त्यो शान्तिपूर्वक गरे नि, शान्तिपूर्वक। अर्को शान्तिपूर्वक काम गरिरहेका छन्, त्यसलाई पनि डिस्टर्ब गरिरहेका छन् कुलमान घिसिङले। शान्तिपूर्वक बिस्तारै के छ भन्दाखेरि चाहिँ बिजुली निकालेर होइन निर्यात गर्दैछन्। 9-10 अरबको भए पनि 18 घन्टाको लोड सेडिङ थियो तपाईँ हाम्रो चाहिँ आजभन्दा 10 वर्ष अगाडि, 5-7 वर्ष अगाडि। तर उनी कसैलाई गाली नगरिकन चुप लागेर आफ्नो अप्ठ्याराहरूलाई पनि आफैसँग राखेर काम गर्दैछन्। यो रियल रेभोल्युसन। त्रिभुवन विश्वविद्यालयमा पनि यस्तै रेभोल्युसन जरुरी छ, अख्तियारमा पनि यस्तै रेभोल्युसन छ, जरुरी छ। यस्तै रेभोल्युसन चाहिँ के छ भन्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा जरुरी छ। हाई साउन्डबाट चाहिँ रेभोल्युसन त आउँदो रहेछ, परिवर्तन चाहिँ आउँदैन। अब पुष्पकमल दाहालजीको साउन्ड सबभन्दा नेपालको राजनीतिक परिवर्तनमा हाई हो, के पनि भएको छैन। दलितमाथि कुनै किसिमको जस्टिस भएको छैन। केही दलितहरू ब्राह्मण भएका होलान्, उच्च ठाउँमा पुगेका होलान्, यो कोटाको नाममा फेरि यो अर्को एउटा चाहिँ धन्दा चलेको छ। त्यही मान्छे चारपल्ट चाहिँ के छ भन्दाखेरि चाहिँ नेताको नजिक पुग्छ, त्यही मान्छेमाथि हुन्छ। अहिले इन्डियामा भनिँदैछ आरक्षणले गर्दा इन्डिया बर्बाद भयो भन्दैछ। केही मानिसहरू मात्रै आरक्षणले त्यहाँ चाहिँ होइन उच्च कुलका भए अरे, तर त्यसले त्यो हुने नाममा आफ्नो जुन चाहिँ एउटा चाहिँ पछाडि परेको दलित होइन हरू थिए, त्यो सबै कम्युनिटीलाई नै छोडेर हिँड्दैछ। आफू मात्रै चाहिँ के छ भन्दाखेरि चाहिँ गोष्ठी र सेमिनार गरेर देश र विदेश घुमेर चाहिँ आफ्नो कम्युनिटीभन्दा माथिको कम्युनिटीसँग त्यसले चाहिँ आफूलाई स्थापित गरिदिएको छ, अझ इन्टरनेसनल कम्युनिटीसँग। नेपालमा त्यो रोग छ नि। म अहिले घुम्दाखेरि देखेँ पहाड पर्वत तराई टोल मुसहर बाँतर सतारहरूको टोलतिर जाँदाखेरि भयानक ठुलो चाहिँ ठग भएको रहेछ यो आरक्षणको नाममा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई कसरी चाहिँ एड्रेस गर्छन् र यो कसरी सामाजिक न्यायलाई साँच्चै नै चाहिँ समानतामूलक बनाउँछन्, यो पनि अर्को च्यालेन्ज छ। त्यस कारणले यो सबै कुराहरू चाहिँ अहिलेको प्रधानमन्त्रीबाट चाहिँ अगाडि बढ्न सक्छ। यो कुरोको पत्यार लाग्ने, अब विश्वास गर्ने, अब आम जनताले विश्वासै गर्न छोडिसके नि। अब पहिला सुरु त ट्रस्ट बिल्डिङ गर्नु पर्यो नि जनता र स्टेटको बिचमा। आज नेपाल देश र को नागरिक र राज्यको बिचमा विश्वास कति छ भन्नुहोस् त। एउटा इन्टरनेसनल सर्वे छ, कुन देशको सत्तासँग कुन देशको नागरिकको सबभन्दा बढी विश्वास छ भन्ने कुरा। त्यसमा मैले आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ त्यो एउटा रिपोर्ट पढेको थिएँ। चाइनाका जनताहरूले हामीलाई हाम्रो चाहिँ राज्य सत्तामाथि सबभन्दा बढी विश्वास छ भनेको थिए, 91%। त्यो फेरि चाइनिज गभर्मेन्टले बनाएको चाहिँ डाटा होइन, त्यो युरोपको एउटा संस्थाले गरेको चाहिँ सर्वेमा। बरु अमेरिकाको सत्तामाथि अमेरिकन जनताले 67% चाहिँ विश्वास छ भनेका थिए होइन। सबभन्दा बढी चाइनाकै थियो। आज नेपालको सत्तामाथि आम नागरिकको चाहिँ कति पर्सेन्ट विश्वास छ? यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ हाम्रो जीवनमा सुख समृद्धि ल्याउँछ भनेर एउटा सर्वे गरौँ त है, 10% पनि आउँदैन। तर भोलि भोट हुन्छ, चुनाव हुन्छ, फेरि उनीहरूले यो यस्तो खालको यो के मेकानिजम हो त, यो के मेकानिजम हो भने हाम्रो संविधान फल्टी छ।
फेरि उनीहरूले जितेर आउँछन्।
संविधानमा काफी फल्ट लाइनहरू डेभलप छन्। तपाईँले मन पराएको मान्छे यहाँ प्राइम मिनिस्टर या राष्ट्रपति नै हुनु पाउँदैन। पार्टीले मन पराएको मान्छे पार्टीको नेक्ससबाट होइन, अपराधीको नेक्सससँग जोडिएर चुनाव जित्ने मानिसहरू चाहिँ सत्तामा बस्छन्। त्यसै कारणले नेपालको एकपल्ट यो प्रयोग होइन, यो अति आवश्यक भइसक्यो। कार्यकारिणी प्रमुख डाइरेक्ट छान्नुपर्छ, डाइरेक्ट। आज बालेन शाहले किन काम गर्न सकेका छन्? बालेन शाहको काम आज कैयन चाहिँ नगरपालिकाको मेयरहरूले किन काम गरेका छन्? किनभने उनीहरू 5 वर्षको लागि ढुक्कले जनताबाट डाइरेक्ट चुनिएर आएका छन्। आज प्रदेश सरकारहरू किन चाहिँ यस्तो चाहिँ हविगत छ, सधैँभरि हल्लिरहने, खर्च भइरहने किन छ भन्दा उनीहरू डाइरेक्ट जनताबाट चुनिएका छैनन्। उनीहरूलाई काठमाडौँको सिंहदरबार बस्न रुचाउने, सिंहदरबारको कुर्सी ताकिरहनेहरूले तिमीहरू त्यहाँ बस भनेर त्यहाँ कुर्सीको व्यवस्था गरिदिए झैँ भएको छ। त्यसै कारणले गर्दा ल मुख्यमन्त्री डाइरेक्ट चाहिँ जसरी मेयरहरू छानिन्छन् डाइरेक्ट छान्ने व्यवस्था गरौँ त। त्यो मुख्यमन्त्रीले काम गरेन भने त्यो दिनदेखि सङ्घीयता ठिक ढङ्गले लागू हुन्छ। आजको नेपालको जरुरत यो संविधानलाई, यो संविधानमा व्यापक चेन्जको जरुरत छ। यसरी यो चाहिँ 32 सिट ल्याउने, जनताले चाहिँ विश्वास र भरोसा नगरेको मानिसलाई प्रधानमन्त्री भएको चाहिँ तपाईँ हामी हेर्न रुचाउँछौँ र रुचाउँदैनौँ नि। यो त सिस्टमै होइन नि। जनताले नरुचाएको मान्छे प्रधानमन्त्री भइरहेको छ। जनताले सबभन्दा बढी रुचाएको ठिक बेठिक आज काङ्ग्रेसकै हो होइन, सबभन्दा लार्जेस्ट सिट पार्लियामेन्टमा। अनि यो कस्तो सिस्टम हो? फर्स्ट पार्टी सेकेन्ड पार्टीहरू चाहिँ हेरेर बस्नुपर्ने, थोरै सिट ल्याउनुलाई प्रधानमन्त्री बनाउन बाध्य हुनुपर्ने, र यो सधैँ हुन्छ। यो संविधान रहन्जेलसम्म यो पीडा यिनीहरूको लागि जुन चाहिँ अहिले क्रीडा छ, यो जनताको लागि पीडा छ, यो सधैँ भइरहन्छ। त्यसै कारणले यो संविधानलाई फ्याँकिदियो, यो संविधान काम लाग्ने भएन। यसको जुन राजनीतिक चाहिँ हाम्रो प्रतिनिधि चाहिँ छान्ने तौर तरिका छ, यो अत्यन्तै भल्गर पनि छ, खर्चिलो पनि छ, र यो के छ भन्दाखेरि चाहिँ यसले निर्माण गरेको राज्य सत्ता यो काम लाग्ने छैन, एक रति पनि काम लाग्ने छैन। ल
त्यो एउटा ब्रड कन्सेप्टमा भयो। अहिलेको यही अवस्थामा हेर्दा चाहिँ यो अहिले जुन नयाँ गठबन्धन बन्यो र पुरानो गठबन्धन भत्कियो, काङ्ग्रेस प्रतिपक्षमा पुग्यो, यसका पछाडिका कारणहरू अन्तर्राष्ट्रिय फ्याक्टरबाट हेर्दाखेरि र राष्ट्रिय स्तरमा हेर्दा के हुन् ठ्याक्कै?
हेर्नुहोस्, नेपाल एउटा यस्तो, पहिला अन्तर्राष्ट्रिय भन्नु तपाईँले भन्नु, नेपाल एउटा यस्तो भूराजनीतिको चङ्गुलमा फसेको छ र त्यसलाई फसाउने कामहरू जुन ढङ्गले नेताहरूले गरेका छन्, नेताहरूले हार गुहार गरेर यहाँ चाइनालाई पनि चाहिँ बोलाएको छन्, इन्डियालाई पनि बोलाएको छन्, अमेरिकालाई पनि र युरोपियन युनियनलाई पनि बोलाएको छन्। यो देश यो चारवटा चाहिँ सुपर पावरै भनौँ, फोर पिलरको बिचमा फसिगएको छ। यो देशको चाहिँ कुनै पनि कानुन नियमहरू, म तपाईँलाई यहाँबाट सुरु गरौँ अनि चाइना इन्डियामा आउँला, कुनै पनि ऐन नियम कानुनहरू यो देशको चाहिँ ब्युरोक्रेसीले पनि लेख्दैन, यो देशको मन्त्री र सांसदले पनि गर्दैनन्। यहाँको चाहिँ यहाँ आउने कन्सल्ट्यान्ट र अधिकांश ती युरोपका छन्, तिनीहरूले लेख्दछन्। तिनीहरूले अङ्ग्रेजीमा लेख्छन्, एकदम क्लिष्ट अङ्ग्रेजीमा, त्यसलाई के भाषा अनुवाद गर्नेहरूले गर्छन्। कुनै पनि नीति नियम ऐन कानुन कार्यविधिहरू अधिकांश चाहिँ 90%मा युरोपको कब्जा छ। पहिला कुरा यति बुझिहाल्नुहोस् होइन। दोस्रो, यहाँको पोलिटिकल पार्टी जुन छन् नि, यो पोलिटिकल पार्टीभित्र के छ भनेर भन्दाखेरि चाहिँ कि काङ्ग्रेस र एमालेभित्र या अरू पार्टीभित्र, माओवादी पार्टीभित्र पनि को कति घुस्न सक्छ भनेर इन्डिया र चाइना घुसेका छन्। यो पनि सिद्धि हो। अब कहिले इन्डियाले जित्छ, कहिले चाइनाले जित्छ, यही नेताहरू कहिले अब कम्युनिस्टलाई के लाग्छ भने हाम्रो त देउता मसिहा पेकिङै हो। पहिला पहिला हामी विद्यार्थी कालमा राजनीति गर्दाखेरि महेन्द्र मोरङ कलेज विराटनगरमा चाइनामा चाहिँ पानी पर्दाखेरि या हिउँ झर्दाखेरि विराटनगरका कम्युनिस्टहरूले छाता ओढ्छन् भन्थे। त्यतिसम्म उनीहरू लोयल थिए त्यहाँपट्टि। आज त्यो लोयल्टी झन् बढेको छ। त्यो लोयल्टी किनभने हिजोको चाइना गरिब थियो, नेपालभन्दा कुनै धनी थिएन त्यतिखेर त। आजको चाइना धनी छ। आजको चाइनासँग व्यापार गर्ने, सम्बन्ध गर्ने, तपाईँले ख्याल गर्नुभयो भने को छ हेर्नुहोस् त, व्यापार गर्ने, सम्बन्ध गर्ने, त्यहाँबाट शक्ति लिएर यहाँ सत्ता निर्माण गर्न खोज्ने, यसमा सबैभन्दा अब्बलमा माओवादी छ। माओवादी छ नि यसमा। माओवादीका जुन चाहिँ नेताहरू छन् तिनीहरूको अनुहार, तिनीहरूको सम्बन्ध, तिनीहरूका सन्तानको सम्बन्ध एकपल्ट यसो टटोल्नुहोस्, तपाईँले उता हिमालय पारी भेट्नुहुन्छ होइन। अब राजनीतिक निर्माण चाहिँ त्यो पिरामिड बनाउनको लागि चाहिँ चाइना पनि अब आजको दिनमा हिजोको जस्तो होइन। हिजो यहाँ जे हुन्थ्यो इन्डियाले गर्थ्यो भन्ने एउटा न्यारेटिभ थियो र त्यो बदनामी काङ्ग्रेसले खेपिरहेको थियो, नेपाली काङ्ग्रेसले हो पनि होइन। काङ्ग्रेस कम्युनिस्ट सबै कहाँ बस्थे भन्दाखेरि चाहिँ भारतमा बस्थे, एक्जाइलमा बस्थे, उतैतिर एक्सेस थियो। आज हिमालय पारी पनि एक्सेस छ। आज चाइना पनि अब सुपर पावर हुनलाई आफ्नो छिमेकी देशहरूलाई उसले आफ्नो कमान्ड कन्ट्रोलमा राख्ने उसको स्वाभाविक इच्छा हो। अमेरिका उहाँ अटलान्टिक पारी बसेर त यहाँ कमान्ड कन्ट्रोल गर्न एडिबी, वर्ल्ड ब्याङ्क होइन, त्यसपछि आएर आइएमएफ मार्फतबाट होइन, विभिन्न चाहिँ डोनर र आइएनजिओ मार्फतबाट अमेरिका समुद्र पारी बसेर त यहाँ कमान्ड कन्ट्रोल गर्छ। युरोपियन युनियन कमान्ड कन्ट्रोल गरेर क्रिस्चियनिटीलाई विस्तार गर्न खोजिरहेको छ भने चाइना छेउकोले उसले गर्दैन। अनि भारत छेउको छ, त्यो चाहिँ ओपन बोर्डर छ होइन, उसको त झन् सुरक्षादेखि लिएर समृद्धि समेत चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ धेरै गरिब हो भने यहाँको जनता उतै जान्छन् नि। सुदूरपश्चिमका जनता कता गइरहेछन्? सबै इन्डिया गइरहेछन् होइन, उतै गइरहेछन्। आज तपाईँ कुन सहर छ यस्तो? रामेश्वरमदेखि लिएर तपाईँ चाहिँ जम्मू कश्मीरसम्म जानुहोस्, नेपालीहरू चाहिँ त्यो मार्जिनल एकदमै मिनिमम सबसिस्टेन्स लेभलमा इन्कम गरेर बसेका छन्। यस्तो इन्कम छ कि जसको आम्दानी नेपालको पर क्यापिटा इन्कमभन्दा पनि लो छ। बरु यहाँ नेपालमा काम गर्ने आउने, इन्डियाबाट आउने, उडिसा, बिहार, युपीका चाहिँ जो मजदुरहरू छन्, जो फिजिकल लेबर गर्छन् र केही सेमी स्किल लेबर गर्छन्, तिनीहरूको आम्दानी इन्डियाको औसत आम्दानीभन्दा नेपालमा धेरै छ। अब यो के भएको छ भन्दाखेरि चाहिँ भू राजनीति चाहिँ नेपालमा चाहिँ चीन पनि छ, इन्डिया पनि छ, अमेरिका पनि छ, युरोप छ, यो अस्वाभाविक होइन। तर यिनीहरूलाई चाहिँ चाहिने नचाहिने कुरामा यिनीहरूलाई चाहिँ बोलाउनेको हाम्रै नेताहरू, ए मलाई चाहिँ चुनावमा सहयोग गरिदे, ए मेरो केटाकेटीहरूलाई पढाइदे, ए मेरो यो व्यापारसँग चाहिँ तिमीहरू कनेक्ट भइहाल होइन, मलाई चाहिँ चाइना भ्रमण गराइहाल, मलाई इन्डिया भ्रमण गराइहाल, यो सबै कुरा त हामी सबैले देखिरहेका छौँ नि होइन। सबैले सबै कुरा देखिरहेछ। आम जनताको चासोको कुरा यहाँ कहाँ छ? आम जनता जसले यिनीहरूलाई भोट दिए होइन, तिनीहरूको हितमा के काम भइरहेको छ त? एकछिनलाई मानौँ न, आखिरमा अहिले संसारको सबभन्दा गरिब 20 राष्ट्रमा नेपाल पर्छ। नेपालीहरूको पर क्यापिटा इन्कम संसारमा अब लाजै मर्दो भइसक्यो, 1100-1200 डलरभन्दा माथि जान सकेको छैन होइन, छँदै छैन होइन। नेपालीहरूको पर्चेजिङ पावर धन धन तल जाँदैछ। बेरोजगारी कति छ भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ इन्डिया र मलेसिया, मध्यपूर्व र अमेरिका, क्यानाडा, युरोपतिर गयो भने सबैतिर चाहिँ नेपाली भेटिन्छ भन्छन्। युवा यहाँ खाली भइसके होइन। त्यस कारणले गर्दा नेपालको भूगोल मात्रै रहने हो कि जस्तो पहाडमा भूगोल मात्रै छ, मान्छे कम छन् होइन। अब मर्दा पर्दा लास उठाउने मान्छे छैनन्, युवा छैनन् भन्छन्। नहर छ, नहरलाई खोल्नको लागि चाहिने जनशक्ति नहुने स्थिति भइसक्यो गाउँघरमा नहरलाई खोल्नको लागि। तर नेताहरूको ताल यो छ, एकले अर्कालाई घात प्रतिघात। एउटा आजसम्म पनि नेपाल यस्तो भयो भनेर एउटा चाहिँ गोलमेज सम्मेलन भएको मलाई थाहा छैन। हामी यति गरिब किन भयौँ? अफगानिस्तानपछि हामी नेपालमा दोस्रो चाहिँ एसियाको गरिब राष्ट्र किन भयौँ भनेर आजसम्म राजनीतिक पार्टीहरूले चिन्तन गरेर 2-4 दिन त्यसमा दिएर अब हामी यो बाटो जान्छौँ भनेर भनेको मलाई त सम्झना छैन। किन छैन भने उनीहरू किन गर्दैनन् भने उनीहरूलाई सबै कुरा पुगेको छ। देश पो गरिब छ त, नेताहरू कहाँ गरिब छन् र? सबै नेताका सन्तान कहाँ गरिब छन् र? होइन। अहिले म त्यसो सुनसरीतिर मोरङतिर गएर आएँ, अहिले पनि के छ भने स्लिप काटेर माओवादीको नाममा पैसा उठाइँदैछ सरकारी अफिसबाट, डरले सब पैसा दिँदैछन् अनि उनीहरू रिसिभ पनि दिँदैछन्। त्यो स्थिति कायमै छ होइन। म आफ्नो आँखाले हेरेर आएँ, के गरेर नदिए भने धम्काउँछन्। माओवादी पार्टीको नाममा अहिले पनि धम्काएर चन्दा उठाउने व्यापक छ। अनि सत्तामा को छ? अनि यो अविश्वास चाहिँ काङ्ग्रेसले गरेको विश्वास, किनभने यो सम्पूर्ण नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको चाहिँ यो मुलुकलाई हामी यो ठाउँमा पुगाउँछौँ भन्ने यो मूल्य पद्धति त धेरै राम्रो किसिमले काङ्ग्रेसले नै सुरु गरेको हो। त्यसमा पुष्पलालजीले सामाजिक न्यायहरू जोड्नुभएको हो, मनमोहन अधिकारीहरू त्यसको अभियन्ता भएका हुन्। यी दुईटा यो फर्स्ट जेनेरेसन नेपालको चाहिँ उनीहरूको जीवन दर्शन, उनीहरूको जीवनचर्या पनि, उनीहरूको रहन सहन, आचार विचार व्यवहार सबै जस्तो दर्शन बोकेका थिए त्यस्तै थियो। आज एउटा पनि नेताको त्यस्तो छैन। आज बीपीको जस्तो जीवन दर्शन कसैको छैन, आचार विचार व्यवहार छैन, होइन? कृष्णप्रसाद भट्टराई जस्तो पनि छैन, गणेश मान्जीको जस्तो पनि छैन, यता मनमोहन अधिकारी पुष्पलालहरू जस्तोको पनि छैन। आज सबै के छन् भने तमाम मानिसहरू कर्पोरेट चाहिँ चिफ जस्तो भएर, होइन, सत्ता व्यापारबाट होइन सत्ताबाट चाहिँ कर्पोरेट चाहिँ एउटा चलाइरहेको जस्तो देखिन्छ। त यो एकदम चाहिँ खराब, यो आखिरमा सबै कुरा ग्रस हाम्रो फेलियर भएर त यो मुलुक यति फेल भएको हो नि, होइन? फेल भएको छ यो, होइन? बरु केही पकेटहरूमा काम राम्रो भएको छ, केही पकेटहरूमा स्वत जनता आफैले बुझेका जनताहरू जहाँ छन्, स्वास्थ्य क्षेत्रमा राम्रै काम भएको छ, केही न केही गाउँघरमा मान्छेको लाइफको एक्सपेक्टेन्सी बढेकै छ, 72-73 वर्ष भइसक्यो, स्कुलको इनरोलमेन्ट ठिक छ। मैले अघि भने कुलमान जस्तो मान्छे आएर चाहिँ आज प्राय 95% मान्छेको घरमा बिजुली बल्छ, एकजना मान्छेले चेन्ज गरिदिइरहेको छ कैयन ठाउँ। यी छन् महावीर पुलले साइन्समा चेन्ज गरेर छन्, यी छेउमै चाहिँ आँखा अस्पताल खोल्ने चाहिँ डाक्टर सन्दुकले चाहिँ संसारलाई चाहिँ एउटा सन्देश दिइरहेका छन्।
डाक्टर सन्दुक रोहित।
छ नि केही मानिसहरूले चाहिँ नेपालको लागि गेम चेन्जर भइरहेका छन् केही इन्डिभिजुअलहरू, तर राज्य सत्ता त्यसको चाहिँ नायक हुन सकिरहेको छैन, राज्य सत्ता नेताहरू हुन सकिरहेका छैनन्। एउटा पनि नेता सम्झिँदाखेरि आँखा चिम्म गरेर यसले यसको पालामा यो काम राम्रो हो भनेर चाहिँ त्यो आँखा अगाडि ल्याउनु, जस्तो तपाईँले आँखा अगाडि ल्याउनु भने आतङ्कवाद भनिदियो भने कसैले तपाईँलाई बिन लादेनको नाम आउँछ, होइन? तपाईँलाई कसैले चाहिँ एकदमै चाहिँ भयङ्करै चाहिँ समाजसेवी प्रिय भनेर भन्यो भने कलकत्ताको चाहिँ त्यो हाम्रो चाहिँ मदर टेरेसाको अनुहार अगाडि आउँछ, होइन? आँखा चिम्म गर्नुहोस् त एकपल्ट। तर नेपालमा नेपाललाई त परिवर्तन गरे है यो नेताले भनेर अहिले यताको 30-40 वर्षमा आँखा चिम्म गर्नुहोस् त सबै भिलेन जस्तो भएर आँखा अगाडि सर नाच्न थाल्छ। तर होइन, 18 घन्टाको लोड सेडिङलाई सिद्ध्यायो भन्दा कुलमानको हँसिलो अनुहार अगाडि आउँछ, भगवान कोइरालाको पनि आउन सक्छ। कैयन मानिसहरू छन् जसले नेपाललाई चेन्ज गरेका छन् आफ्नो, तर त्यो सेक्टोरल चेन्ज नेपाल चेन्ज भएन नि। रङ्गेलीको मानिसको चाहिँ मुटुमा स्टेन हाल्ने काम त राज्यले गरिदियो भने त त्यहाँ पनि हुन्छ, त्यो त गङ्गालालमै आउनु पऱ्यो नि त्यसलाई, होइन? त्यस कारणले यो खास चाहिँ आइसोलेटेड लोकेसनमा गरिएका चाहिँ जुन चाहिँ केही चाहिँ प्रगतिहरू, जस्तो आइसोलेटेड रूपमा चाहिँ बुढानीलकण्ठमा पढ्नेहरू सबै राम्रो भए, स्वर्णिम वाग्लेहरू जस्तो निस्के, होइन? एकछिनलाई मानौँ न, होइन, स्वर्णिम वाग्लेहरू जस्तो निस्के। तर मोरङको चाहिँ एउटा गाउँको महादेवाबाट चाहिँ महादेवाको स्कुलबाट त आजसम्म कोही पनि निस्केको छैन नि, एउटा सेक्सन अफिसरै निस्केको छैन, कोही पनि निस्किन सकेको छैनन्, होइन? त्यस कारणले गर्दा नेपालमा एक त असमानता, यो सबै कुरा के हो भनेर भन्दाखेरि चाहिँ अघि हामीले कुरा गऱ्यौँ, अविश्वास, राज्यसँग विश्वासै छैन आम जनताको।
अब त्यो त एउटा होलिस्टिक रूपमा नै चेन्ज लिएर आउनुपर्ने परिस्थिति छ। आजको दिनमा राजनीतिक दलहरूलाई सत्ता निर्माण र चाहिँ मन्त्रालय बाँडफाँडमा नै दैनन्दिन उनीहरूले गुजारिरहेको परिस्थिति छ। यो बाटो तय गर्दै गर्दा युवा अघि प्रश्न पारिहाल्नुभयो, गाउँ गाउँमा रित्तिसके। आगामी दिनको परिस्थिति चाहिँ कस्तो हुन्छ त यस्तै हिसाबमा अगाडि बढ्दै जाने हो भने? अहिले के पनि कुरा आयो भने काङ्ग्रेसले रासोपालाई, रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरौँ भन्ने कुराहरू आयो। त्यो सत्ता बनाउने मात्रै कुरामा कसरी जाने भन्ने कुराहरू देखियो आगामी 4 वर्ष।
त्यो हो भने काङ्ग्रेस वैचारिक रूपमा टाँट पल्टेको हो, मलाई लाग्छ त्यो होइन। काङ्ग्रेस त्यति चाहिँ अहिले अरू पार्टीभन्दा अब म बायस्ड पनि छु यसमा, किनभने अब म आफू पनि सरिक भएको त्यो पार्टी हो। त्यस्तो किसिमको काङ्ग्रेस टाँट पल्टेको चाहिँ अफर गर्छ जस्तो मलाई लाग्दैन कि चाहिँ आज के अरे रवि लामिछानेलाई प्रधानमन्त्री बन्न आऊ भन्छ काङ्ग्रेस, त्यति टाँट पल्टेको पार्टी त होइन।
रवि लामिछानेकै दलका महामन्त्रीले भनिसके, एउटा टिमबाट प्रस्ताव आइरहेको छ कि रवि लामिछानेलाई प्रधानमन्त्री बन्न काङ्ग्रेसले अफर गरौँ।
त्यो उहाँकै टिम होला, महामन्त्रीकै टिम होला, त्यस्तो हो भने मलाई चाहिँ त्यस्तो लाग्दैन। अब म रङ पनि हुन सक्छु, म रङ हुन पाउँछु।
खैर त्यसो भने अब अहिलेको गठबन्धन निर्माणले खास गरिकन अहिले जो बने माओवादी एमाले, उनीहरूले प्रष्ट भनेका छन् कि आगामी दिनमा कम्युनिस्ट एकताको पनि पहल थाल्ने गरेर हामी अगाडि बढेका छौँ।
तपाईँलाई मैले भनेको थिएँ कम्युनिस्ट बाँसुरी बज्छ केही दिनमा भनेर, मेरा पुरानो इन्टरभ्यू हेर्नु, त्यहाँ मैले भनेको छु। अब यो पुष्पकमल दाहालजीले फेरि यहाँ काङ्ग्रेसबाट अप्ठ्यारो भयो, सत्ता छोड्नु पऱ्यो भने कम्युनिस्ट एकताको बाँसुरी बजाउनुहुन्छ भनेर यो एकदमै नेचुरल कुरा थियो के। उहाँले सत्ता छोड्नु पर्दा अब भोलि सत्ता यहाँ नरहँदाखेरि फेरि उहाँले संविधान जोगाउनु पर्छ भनेर काङ्ग्रेसलाई बोक्नुहुन्छ, तपाईँ ट्र्याक रेकर्ड हेर्नु न, ट्र्याक हेर्नुहोस्। अस्ति
हो, अब काङ्ग्रेस चाहिँ के गर्छ त? अबको दिनको काङ्ग्रेस कुन रूपमा अगाडि बढ्न पर्ने जस्तो देखिन्छ?
काङ्ग्रेसले आफ्नो एजेन्डा जब फिक्स गर्छ नि, काङ्ग्रेसको त एजेन्डै छैन नि के पनि। काङ्ग्रेसको यो महासमितिमा के एजेन्डा पास हो? गठबन्धन नगर्ने, हिन्दू राष्ट्रलाई चाहिँ अगाडि बढाउने, यी दुईवटा नै हो होइन। त्यो हो भने त पहिला सुरु चाहिँ संविधान च्यात्ने, संविधान यो मान्दैनौँ भनेर हिँड्नु पर्यो पहिला सुरु। यी दुइटै एजेन्डा यो संविधानसँग जोडिएका छन्। यो संविधानलाई हामी परिवर्तन गर्छौँ भन्नु पर्यो। यो संविधान हुन्जेलसम्म गठबन्धन हुन्छ। गठबन्धनको म घोर विरोध हो। पोस्ट इलेक्सन एलायन्स जरुरी हुनसक्छ, त्यो स्वाभाविक हो, जनताको त्यस्तै मत आयो भने गर्दा हुन्छ। प्री इलेक्सन एलायन्स चाहिँ नेपाली काङ्ग्रेसलाई घातक छ र त्यो घातको परिणाम काङ्ग्रेसले भोग्न बाँकी नै छ होइन। त्यसमा म गगनलाई पनि धन्यवाद दिन्छु जसले यो अभियन्ताहरू बने। शेखर कोइरालाले पनि त्यही भनेका छन्, कता मैले चाहिँ देखेको छु। गगनहरूले भने यो अलिकति उनीहरूले ग्रासरुटको कुरा गरे, तर काङ्ग्रेसले के यो मात्रै हो त? काङ्ग्रेसले सँगसँगै हामी यो संविधानलाई चेन्ज गर्छौँ भन्नुपर्छ नि। संविधान चेन्ज नगरिकन गठबन्धन सरकारै बन्दैन होइन। अनि यो संविधान चेन्ज नभइकन फर्स्ट पार्टी सेकेन्ड पार्टीभन्दा थर्ड पार्टी सधैँ शक्तिशाली हुन्छ। आज मात्रै, आजको अहिले चुनाव गराउनु न फेरि प्रचण्ड प्राइम मिनिस्टर हुन्छन्। काङ्ग्रेसको सिट योभन्दा 10 सिट तल झर्छ आजको मितिमा, एमालेको पनि 2-4 सिट तल झर्छ, बाँकी रिजनल पार्टीहरूले चाहिँ अलिकति सिट चाहिँ बढाउँछन् र राष्ट्र स्वतन्त्र पार्टीले पनि 2-4 सिट प्लस गर्छ। घट्ने चाहिँ अब जति घट्ने हो नि, घट्ने ठुला दलकै घट्ने हो, माओवादी पार्टी नै होइन।
ठुला दलकै घट्ने
माओवादीले फेरि यसै गरी आफूलाई रोल्पा रुकुम कर्णाली चाहिँ अञ्चलतिरबाट रिमोट एरियातिरबाट पैसा खर्च गरेर धाक धम्की देखाएर फेरि यो 20-30 सिट 20-22वटा सिट चाहिँ जित्छ। कसैसँग एलायन्स नगरी त्यो पनि जित्दैन। माओवादी पार्टी र माधव नेपालको पार्टीलाई स्वतन्त्र रूपमा चुनाव उठ्न दिनुहोस् आजको मितिमा, मलाई लाग्छ माओवादी पार्टीको 5 सिट पनि आउँदैन र माधव नेपालको पार्टीको चाहिँ 1 सिट पनि आउँदैन। त्यो अवस्था छ ग्राउन्डमा। तर अब त्यो अवस्था छ भन्ने कुरा चाहिँ नेताहरू रियलाइज गर्दैनन्। किन गर्दैनन् भने त्यो बार्गेनिङ पावरै घट्छ। बार्गेनिङ पावरको लागि पनि हाम्रो यो शक्ति कम हो, हामीले पनि स्वतन्त्र रूपमा उठ्न पाएमा योभन्दा ठुलो शक्ति हुन्थ्यौँ। कतातिर माधवजी भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसले पनि एक्लै चाहिँ उठेर हेरोस् न, उसको पनि चाहिँ त्यो के यस्तै के खुट्टी देखिन्छ के भन्दै हुन्थ्यो। वास्तवमा एकपल्ट काङ्ग्रेसले एक्लै उठे हुन्छ, सबै पार्टीहरूले क्या सबैको खुट्टी चाहिँ देखिन्छ। त्यस कारणले गर्दा अब हेर्नुहोस् यो गठबन्धनले नेपालमा कैयौँ ठाउँमा गठबन्धनले राम्रो गर्छ काम होइन, कोलिसनले
भारततिर गरिराखेकै छ।
होइन। उनीहरूले त बहुमत हुँदा पनि नरेन्द्र मोदीको त आफ्नो बहुमत छ नि प्राइम मिनिस्टरको, त उनीहरू गठबन्धन उनीहरूले इन्स्टिट्युसन बिल्डअप गरेका छन्। नेपालमा इन्स्टिट्युसन बिल्डअप गर्नुपर्नेछ। इन्डियामा लामो समय इन्डियन नेसनल कङ्ग्रेस बस्यो, उसले के गर्यो भने इन्स्टिट्युसन बिल्डअप गर्यो। माओसेतुङले इन्स्टिट्युसन बिल्डअपहरू गरे, त्यही इन्स्टिट्युसनहरूलाई लिएर समातेर रिफर्महरू गरेर अनि त्यहाँबाट चाहिँ पछि आउनेहरूले त्यसलाई चाहिँ उन्नति प्रगतितिर लिएर गए। नेपालमा त केसम्म भयो भने पञ्चायतले खडा गरेको इन्स्टिट्युसन पनि समाप्तै भयो, कामै नलाग्ने भयो। त्रिभुवन विश्वविद्यालयमा हामी एमए पढ्दाखेरि पञ्चायतै कालको कुरा हो, त्यसको क्वालिटी नै भिन्दै थियो। आज त्यो क्वालिटी छैन। अनि त केटाकेटीहरू पढ्नको लागि अमेरिका युरोपतिर चाहिँ जान्छन्, एक्सपोजर पनि पाउँछन्। हिजो त सबै यही ठाउँमा पढेका त हुन् नि, हामी सबै ती पढेका हौँ। त्यसले गर्दा सबभन्दा ध्वस्त पारेको, कुनै देशलाई ध्वस्त पार्नु छ भने त्यो देशको शिक्षा ध्वस्त पारिदिनु। नेपालमा चाहिँ प्लान रूपमा नेताहरूले आफ्नो सन्तानलाई बाहिर पढ्न पठाएर नेपालको शिक्षा क्षेत्रलाई ध्वस्त पारे र त्यहाँ चाहिँ अनप्रोडक्टिभ एउटा ठुलो मास सुरुमा बनाए। त्यो मासले चाहिँ राजनीतिमा चाहिँ तिनीहरूको झोले भए, जुन झोले भन्ने शब्द छ भइरहेकै छन्। त्यो झोले बनाउनको लागि पहिला सुरु चाहिँ नेपालको शिक्षा व्यवस्थालाई ध्वस्त गर्नुपर्ने थियो, त्यसको क्वालिटीलाई तल झार्नुपर्ने थियो, त्यहाँ व्यापक अराजकता सिर्जना गर्नुपर्ने थियो। तब उनीहरूले एउटा अनआर्म चाहिँ होइन ड्रेस नलगाएको एउटा आर्मी भेट्थे आफ्नो कार्यकर्ता, झोले कार्यकर्ता बनाउनलाई। अनि तिनीहरूलाई चाहिँ फिडिङ चाहिँ यसो अलिअलि बेला बेलामा 5,000 10,000 रुपियाँ दिएर आफ्नो पक्षमा चाहिँ चुनावमा चाहिँ बुथ क्याप्चर गर्न लगाउने माहौल बनाउने गर्थे। त्यो यो 30 वर्षमा त्यो धन्दा चल्यो, त्यो धन्दा चल्यो। त्यसैले विराटनगरको सामुदायिक विद्यालय स्कुलहरू काम नलाग्ने भए, काठमाडौँमा पनि त्यही भयो। यो यो नजानिकन गरिएको छैन। यो केही नेताहरूको बडो सोची छ, यसमा राष्ट्रिय सहमति छ। नभए आजसम्म पनि त्रिभुवन विश्वविद्यालय सुधार्ने चाहिँ कुनै पनि किसिमको प्रयत्न भएको छैन। ती काठमाडौँ विश्वविद्यालयले यही भूमिमा यत्रो सानो सेक्टरमा 3-4 हजार विद्यार्थीलाई पढाउँदाखेरि चाहिँ इन्टरनेसनल क्वालिटीको हुन्छ। राज्यले चाहेमा हुँदैन, त्यो हुन्छ नि, होइन? त्यस कारणले गर्दा यो चाहिँ मुलुकको दुर्भाग्य के हो भनेर भन्दाखेरि चाहिँ आम मानिसहरूलाई अफिम खुवाइएको छ अहिले। आम मानिसहरूलाई नेताहरूले यस्तो अफिम दिएको छन्, के को नाममा भने काङ्ग्रेसको झन्डाको नाममा, चार तारेको नाममा, रुखको नाममा, हँसिया हतौडाको नाममा, क्रान्तिको नाममा, सूर्यको नाममा, यो अफिमको लट्ठाइमा आम जनता छन्। यसले यिनीहरूलाई मुक्ति दिनेवाला छैन। यो अफिमको नसा भनेको भन्दा पनि कडा नसा हो यो। यो इमोसनल ब्ल्याकमेलिङ भइरहेको छ यहाँ, होइन? केही नगर्दाखेरि पनि पटक पटक एउटै मान्छे कुन देशमा 5 पल्ट प्राइम मिनिस्टर हुन्छ हौ? शेरबहादुरजी 5 पल्ट प्राइम मिनिस्टर भइसक्नुभयो, के गर्नुहुन्छ प्राइम मिनिस्टर भएर भन्ने कुरा भयो भने उहाँको आसेपासेले पनि भन्दैनन्, उहाँ पनि भन्न सक्नुहुन्न। 3-4 पल्ट उहाँ प्राइम मिनिस्टर भइसक्नुभयो, होइन? अनि यो देश बन्छ कसरी? संसारले के भन्छ भने एकपल्ट फर्स्टपल्ट जो प्राइम मिनिस्टर बन्छ त्यसले धेरै राम्रो काम गर्छ। गिरिजाप्रसाद कोइराला स्वयं 48-51मा जति राम्रो काम गर्नुभयो त्यसपछि कहिले पनि सक्नु भएन गर्नलाई। कृष्णप्रसाद भट्टराई जुन पहिलोपल्ट प्राइम मिनिस्टर भएर संविधान जारी गर्नुभयो, दोस्रोपल्ट हुन खोज्नुभयो, उहाँको पतन भयो, छोडेर भाग्नु पर्यो पार्लियामेन्टमा रुँदै रोस्टममा उभिएर। गिरिजाप्रसाद कोइरालाको पनि त्यही हालत भयो हुलेरी काण्डमा, छोडेर हिँड्नु पर्यो राजीनामा दिएर, है, नसकेर। तपाईँ हेर्नु न, केपी ओलीजी जुन चाहिँ फर्स्ट टाइम प्राइम मिनिस्टर हुनुभयो त्यतिखेर उहाँको ऊर्जा थियो। Second time, third time, fourth time हुने भनेको त आफ्ना ती चाहिँ झुन्डलाई व्यवस्थापन गर्ने हो, होइन? आफ्ना लगेज ब्यागेज जुन बोकिएको हुन्छ त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ कमाउनको लागि चाहिँ बाटो खोलिदिने हो। त्यस कारणले गर्दा फ्रेस डाइरेक्ट जनताले चुनेको एउटा कार्यकारिणी प्रमुख चाहिँ नेपालको आजको जरुरत हो। ठिक कुरा उठाएका छन्, गठबन्धन नगर्ने, तर यसको त्यति मात्रै सल्युसन होइन यो मुलुकको। त्यो भनिरहँदाखेरि कार्यकारिणी प्रमुख चाहिँ प्रत्यक्ष छान्नुपर्छ।
ठुला राजनीतिक दलहरूले नसमेटिकन त्यो विषय अगाडि बढ्दैन। ठुलामा त्यो खालको ह्याउ कि हामीभित्र कार्यकारिणी प्रमुख प्रत्यक्ष निर्वाचित उठाउने परिस्थिति भयो भने आफू भइँदैन, नयाँ आउनेहरूलाई किन दिने भन्ने खालको।
त्यो छ, त्यो डर छ, त्यो सही कुरा हो। अहिले जनताले प्रत्यक्ष छान्ने हो भने यी पुरानाहरू कसैलाई पनि 10% भोट पनि पर्दैन। म तपाईँलाई ठोकुवाई गरिदिन्छु ल, प्रत्यक्ष छान्ने हो भने जनताले। तर कार्यकर्ताहरूले छानेर बनाउने हो भने यिनीहरूलाई कसैले हटाउन सक्दैन अझै दुई चारवटा चुनावमा।
त्यसो भए त यस्ता खालका गठबन्धन आगामी दिनमा अझै अगाडि बढ्दै जाने भयो।
होइन, अझै अझै नेपालीहरूको उज्यालो भविष्य छैन।
अनि यी नयाँ आएको राजनीतिक दल खास गरिकन, हजुर हो, नयाँ आएको राजनीतिक दल यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको चाहिँ भूमिका कस्तो रह्यो?
तमसोमा ज्योतिर्गमय भन्ने छ नि, त्यो छैन अहिले।
जबकि रवि लामिछाने अहिले जुन हिसाबले यो सत्ता गठबन्धन निर्माणमा अग्रभागमा रहेर केन्द्रित रहे, कस्तो देख्नुहुन्छ? केही गरौँ भन्ने छ अथवा दायाँ बायाँ छ देशभित्र?
हेर्नुहोस्, अब मलाई चाहिँ उनी पार्लियामेन्टमा भोइसलेसको भोइस हुन्, जनताको भोइस हुन् भन्ने मेरो सदिच्छा हो। तर नेपाली समाजको चरित्र फेरि कस्तो छ भन्दाखेरि चाहिँ यो मान्छे पावरमा छैन भने त्यसलाई नपुस्ने पनि छ, होइन? घर घरमा मैले अघि सुरुमा भने घर घरमा मन्दिर किन बन्दैछ भने अहिले ठुलो फ्रस्ट्रेसन छ कि अब यो राज्यबाट के हुँदैन, नेताबाट पार्टीबाट हुँदैन, अनि फेरि सबै भगवान् गुहार्दैछन्, होइन? हाम्रो अहिले पुष्पकमल दाहालजीले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले काङ्ग्रेसले हिन्दू राष्ट्र राख्छ भनेर चाहिँ उहाँले चित्त दुखाएर चाहिँ कतै बोल्नुभयो र चाहिँ यो चाहिँ संविधानको खिलाफ हो भन्नुभयो। संविधानमै चाहिँदैन, घर घरमा भइरहेको अहिले टोल टोलमा बनिरहेको मन्दिरहरूलाई उहाँले नि पैसा दिइरहनु भएको छ नि, उहाँले नि पूजापाठमा तल्लीन हुनुहुन्छ नि, उहाँकै नाममा कतिवटा उहाँकै चाहिँ पार्टीका शहीदहरूको नाममा कतिवटा प्रतिष्ठान बनेर श्राद्ध गर्ने काम चाहिँ लुट्ने काम भइरहेको छ नि। सारा चाहिँ प्रतिष्ठानहरू त श्राद्ध गर्ने ठाउँ हो नि, लुट्ने ठाउँ हो नि, खोइ त त्यसलाई रोक्नु भएको छ। त्यो कागजमा लेखेको चाहिँ हिन्दू राष्ट्र राख्नुपर्छ भनेर काङ्ग्रेसमा त्यत्रो आपत्ति भयो। टोल टोलमा, गाउँ गाउँमा, सहर सहरमा चाहिँ अहिले चाहिँ हिन्दुत्वको उभार आएको छ। किन आएको छ? किनभने यी नेताहरूसँग अविश्वास छ, फेरि चाहिँ ऊ माथितिरको विश्वास छ, त्यही भगवान् आएर केही गर्छ भनेर, होइन? मलाई छैन होला, तर आम जनतालाई त्यही छ, तिमीहरूबाट केही भएन फेरि भगवान्ले नै चमत्कार गर्छन् भन्ने छ। यो चाहिँ यो वातावरण कसले बनायो? यो वातावरण शेरबहादुरजीले बनाउनु भयो, यो वातावरण चाहिँ पुष्पकमल दाहालजीले बनाउनु भयो, होइन
यो गठबन्धनको दिगोपन कुनै छ कि केही समयपछि फेरि प्रचण्ड काङ्ग्रेसतिरै आउने हुन्
छैन, यसको भविष्य छैन। अब यो गठबन्धनपछि प्रचण्डको प्राइम मिनिस्टर हुने सम्भावना चाहिँ प्रचण्डको चाहिँ यो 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 अहिलेको चाहिँ सत्ता अहिलेको यो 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 बन्छ।
नयाँ बनेको गठबन्धनपछि?
यो मेरो विचारमा यो यसले विश्वासको मत लिइसकेपछि 3-4 महिना जान्छ। त्यसपछि एमाले पार्टीमाथि चाहिँ ठुलो आक्रमण हुन्छ माओवादी पार्टीबाट। आक्रमण केमा के गरे हुन्छ भन्दाखेरि चाहिँ अनि अब नेता नेताको हुँदैन, माओवादी पार्टीले सङ्गठन गरेर अब यो देशमा खाँदैन, मेहनत गरेर खाँदैन, यसले एमालेको कार्यकर्ता चोर्न खोज्छ। जिल्ला जिल्लामा एमालेमा भएका कार्यकर्ताहरूलाई यसले चाहिँ बुद्धि, पैसा, बल लगाएर मेरो पार्टीमा आऊ भन्छ। यो आफ्नो पार्टी बनाउन लाग्दैन, एमाले पार्टीलाई फुटाएर चुडाएर अब सत्तामा बसिसकेको कारणले गर्दा ऊ पनि कम्युनिस्ट हो, हामी पनि कम्युनिस्ट हो, तिमी चाहिँ हाम्रो पार्टीमा आऊ भन्छ। त्यहाँ फेरि चाहिँ 4-5 महिनापछि पहिला पनि झगडा यही हो नि, एमाले पार्टी माओवादीको नेताले कब्जा गर्न थाल्यो भन्ने चाहिँ त्यो त्रास देखाएर केपी ओलीजीले चाहिँ योसँग पारपचुके गरेको हो प्रचण्डजीसँग।
फेरि एकताको कुराहरू पनि जोडिरहेका छन् नि जसरी,
होइन, एकताको कुरा चाहिँ प्रचण्डजीलाई पार्टी अध्यक्ष नदिकन एकतै हुँदैन त्यहाँ। प्रचण्डजी सेकेन्ड म्यान कसैको बस्नको लागि तयार हुनुहुन्न, आफ्नो पार्टीमा पनि हुनुहुन्न, 30-35 वर्षदेखि एक्लै हुनुहुन्छ। र एमाले कम्युनिस्ट एकता भयो भने पनि उहाँले चाहिँ त्यो आफै हुने हो। त्यो आफै हुने प्रयत्नमा त चाहिँ हिजो चाहिँ डिभोर्स भएको हो नि। हिजोको डिभोर्स चाहिँ एमाले र माओवादीको डिभोर्स भएको कारण नै के हो भने केपी ओलीजीलाई लाग्यो नि त यो मान्छे मेरो पार्टी नै कब्जा गर्छ, यत्रो इतिहास बोकेको पार्टी होइन, त्यत्रो 28 सालको चाहिँ झापा विद्रोहदेखि लिएर त्यत्रो 30 सबभन्दा लामो भूमिगत बसेको पार्टी त त्यही माले पार्टी हो नि। सबभन्दा धेरै गाउँघरमा बसेर सङ्गठन निर्माण गरेको पार्टी पनि त्यही माले पार्टी हो। अहिले पो त्यो एमाले भयो त। त्यो माले हुँदाखेरि त्यो पार्टीको ऊर्जा, त्यसको शक्ति, त्यसको ओज मैले देखेको छु नि, हामीले देखेको छौँ। हामीले पञ्चायतका चाहिँ मण्डले भन्नेहरूसँग खास फाइट गर्नु परेन नि, वैचारिक रूपबाट त हामीले मालेसँग फाइट गर्नु परेको, हामी जुन बेला स्टुडेन्ट थियौँ। त्यस कारणले त्यो पार्टीको निर्माणको जुन चाहिँ दुःख कष्ट इतिहास छ होइन, त्यो छ, त्यो काफी 10-10 वर्ष 14-14 वर्ष जेल बसेका छन् होइन, भूमिगत भएका छन्, बसेका छन्। त्यो पार्टी त्यसै निर्माण भएको होइन नि, त्यो बन्दुकको भरमा मात्रै भएको होइन निर्माण, हरेक प्रयोग गरेर त्यो पार्टी यहाँसम्म आएको होइन। नेपालमा पार्टी बन्ने, पार्टी बिल्डिङको जुन प्रोसेस छ त्यो कङ्ग्रेसभन्दा पनि सशक्त किसिमले बनेको पार्टी त तत्कालीन माले पार्टी हो है। त्यो एमाले भइसकेपछि बरु त्यसमा धेरै चाहिँ किसिमले धमिरा लाग्यो होइन, किनभने धेरै सुविधाभोगीहरू त्यसमा आए एमाले हुँदाखेरि। पछि पछि त त्यो आफै सुविधाभोगी पार्टी भयो होला। त अब झगडा हुने पालो चाहिँ दुईटाको हो, फेरि त्यो भइहाल्छ। पुष्पकमलजीलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ केपी ओलीजी जस्तो मान्छेको लागि झन् गाह्रो हो। शेरबहादुरजी जस्तो सरल मान्छे होइन, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त कस्तो दयनीय लाग्यो मलाई काङ्ग्रेस सभापतिको, उहाँ पुष्पकमल दाहालजीको डरले एउटा यत्रो ठुलो पार्टी अपोजिसन पार्टीको नेताको फोन उठाउनु पनि डराउनुहुन्थ्यो। दिनमा दुईपल्ट फोन चाहिँ गर्नुहुन्थ्यो, म उठाउँदिन्थेँ भन्नुहुन्थ्यो। यो त मैले कल्पना पनि नगरेको कुरा सुने। एउटा यो मुलुकमा जो पार्टीको शक्ति छ, 27-28 लाखको भोट छ, 25-27 लाखको, उसले फोन गर्ने काङ्ग्रेस सभापतिलाई, काङ्ग्रेस सभापति यस कारणले फोन नउठाउने कि चाहिँ गठबन्धन बिग्रिन्छ या प्रचण्ड रिसाउँछ भनेर, त्योभन्दा बिचरा चाहिँ पार्टी सभापति अर्को को हुन सक्ला र भन्नुहोस् त। त्यो त मलाई त्यो सुन्दाखेरि पनि कसरी चाहिँ शेरबहादुरजीको चाहिँ छेउछाउ बस्ने मानिसहरूले उहाँलाई चाहिँ के सल्लाह दिँदा होलान्, के भनिरहेको होलान् होइन। विश्वप्रसाद कोइराला त्यत्रो चाहिँ पञ्चायतको जगजगी, राजाको जगजगी भएको बेला पनि अपोजिसन पार्टीलाई भेट्नुहुन्थ्यो, उहाँलाई भेट्न अपोजिसन लिडरहरू पनि आउँथे। त्यो पार्टीको विरासत थामेको शेरबहादुरजी केपी ओलीजीको फोन उठाउन डराउनुहुन्छ किनभने प्रचण्ड रिसाउँछ भनेर। कहाँ पुग्यो काङ्ग्रेस पार्टीको लिडरसिपको मानसिकता? दयनीय भन्दा योभन्दा दयनीय के हुनसक्छ?
तर अन्तत धोका त फेरि पाइ नै हाल्नुभयो।
त्यति गर्दा पनि धोका। अब भन्नुहोस् न, पुष्पकमल दाहालजीलाई सबैभन्दा ललिपप, सबैभन्दा सहज सरल होइन, कहिले पनि के छ भने आफ्नो एउटै एजेन्डा बाहेक अर्को एजेन्डा नबोक्ने, होइन। एउटै एजेन्डा भनेको तिमी पछि म प्राइम मिनिस्टर हुन पाउनुपर्छ, त्यो बाहेक शेरबहादुरजीसँग अरू कुनै एजेन्डा छैन। मुलुक यो यसरी बनाऊ, मेरो पार्टी यहाँ बिग्रियो भत्कियो, त्यो मामलामा उहाँ चाहिँ सबैभन्दा सरल उहाँ अपोजिसनकै लागि हो। फोन त नउठाउने भनेपछि चाहिँ बुझ्नुहोस् न कति सरल मान्छे हो त उहाँ, होइन। म त सुनेर पनि म सक्ड भएँ म वास्तवमा, है। त्यस्तोलाई चाहिँ छोडेर जानुभएको छ अहिलेको प्रधानमन्त्री। कति दिन टिक्नु होला चाहिँ केपी ओलीजीसँग? केपी ओलीजी 10% पनि सरल हुनुहुन्न शेरबहादुरजीभन्दा। केपी ओलीजीलाई म्यानेज, केपी ओली यी त दुईजना त दुइटै आगो हुन्,
प्रचण्ड र केपी दुवै आएको हुन्,
दुइटै आगो हुन्। अब प्रचण्डजीसँग शक्ति आफ्नो ग्रास रुटमा न अर्गनाइजेसन छ न पार्लियामेन्टमा शक्ति छ, तर पनि के छ भने उहाँको यो चाहिँ विकल्पमा खेल्न सक्ने चाहिँ क्षमता त अद्भुत रहेछ। सामान्य कुरामा फ्याँकिदिनु भयो शेरबहादुरजीलाई। शेरबहादुरजी आज त अब हारेको जुवाडी जस्तो हुनुभएछ नि। उहाँलाई सबैले भन्दै थिए यसले धोका दिन्छ धोका दिन्छ भन्दै थिए, उहाँ होइन यसले ठिक, यसले धोका दिँदैन, मलाई प्राइम मिनिस्टर बनाउँछ बनाउँछ भन्थे। कतिसम्म धोका भन्दाखेरि चाहिँ यो यत्रो गठबन्धन हुँदाखेरि गठबन्धन पार्टनर माधव नेपालजीलाई थाहा पनि छैन अरे,
उहाँको आफ्नै गुनासो छ फेरि।
होइन होइन। गुनासो गर्ने ठाउँमा त उहाँहरू छन् र गुनासो गर्न पाउँछन्, होइन। शेरबहादुरजी त वास्तवमा गुनासो गर्ने ठाउँमा पनि हुनुहुन्न। उनीहरूको त विश्वविद्यालय एक ढङ्गले एउटै हो, होइन। माओवाद भन्न छोड्दैनन्, लेनिनवाद भन्न छोड्दैनन्, स्टालिनवाद भन्न पनि छोड्दैनन्, भनिरहेकै छन्, होइन। ठुल्ठुलो कुरा गर्न, क्रान्तिका कुरा गर्न कहाँ छोडेका छन् र? छैनन् नि त, नसकेको मात्रै हो नि। यो नेपालको कम्युनिस्ट, यो चाहिँ रेडिकल कम्युनिस्टहरू त त्यो भित्र त त्यो बाँकी नै छ नि। यो त काङ्ग्रेसको एउटा ठुलो भ्यालुले गर्दा, अन्तर्राष्ट्रिय परिस्थितिले गर्दा यिनीहरू यो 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 पोल्टामा आउन बाध्य भएका हुन्। अहिले संसारमा चाहिँ वान पार्टी सिस्टमको हावा चलोस्, होइन, क्यापिटलिजम चाहिँ हारोस्, सबै यिनीहरूको चाहिँ रङरूप चाहिँ स्टालिनभन्दा पनि माथि देखिन्छ, है, देखिँदैन र देखिन्छ नि। त्यस कारणले गर्दा त्यो स्वाभाविक पनि हो। त्यसैमा उनीहरूको चलखेल, पढाइ लिखाइ, सोचाइ बुझाइ हिजोको दिनमा त्यही थियो। अब अहिले रमाइलो पाटो त त्यही छ,
अब उनीहरू त ल मानौ त्यो विश्वविद्यालय एउटै भयो, त्यसरी जालान्, 130 भन्दा बढी सिट पनि पुग्छ। माधव नेपाल, माओवादी, उपेन्द्र यादव, एमाले लगायतका राजनीतिक दलहरू मिल्दाखेरि र तिनीहरू नेताहरू एक ठाउँमा बस्दाखेरि यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत के देख्नुहुन्छ? सँगै काङ्ग्रेसले आगामी दिनमा लिन पर्ने अबको पाटो, यो 4 वर्ष पूर्ण रूपेण प्रतिपक्ष अथवा फेरि यो चाहिँ सत्ताको रूपी चर्को?
होइन। आफ्नो नेतृत्वमा सरकार चाहिँ बनाउन सक्ने क्षमता काङ्ग्रेसको छ, तर शेरबहादुरजीलाई अगाडि सारेर काङ्ग्रेसले सरकार बनायो भने काङ्ग्रेस फेरि पतन हुन्छ। काङ्ग्रेसले आफ्नो वैकल्पिक चाहिँ नेतृत्व खोज्नुपर्छ। अब म यो काङ्ग्रेसलाई दिएको तपाईँको टेलिभिजन मार्फतबाट सुझाव मात्रै हो। शेरबहादुरजीलाई चाहिँ अब ग्रेसफुल डिपार्चर गरेर तपाईँले जे जति गर्नुभयो काङ्ग्रेसमा चाहिँ भूमिका मुलुकलाई राम्रो खराब इतिहासको समीक्षा हुन्छ, अब तपाईँ साइडमा बस्नुहोस्, त्यो भन्नुपर्छ एकदम पोलाइटली विथ जिम्मेवार। तपाईँ काङ्ग्रेसको नेतृत्वमा बन्ने अब कुनै पनि सरकारको बाधक चाहिँ नहुनुहोस्। तपाईँ ठिक छ समयकालसम्म सभापति चलाउनुहोस्, तर काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कुरालाई चाहिँ बाधक नबन्नुहोस्। तर काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारले अब संविधानमा सुधार गर्छ, काङ्ग्रेसले त्यो एजेन्डा ओपन गर्नुपर्छ। संविधानमा कहाँ कहाँ सुधार गर्छ भन्दा संविधानमा सुधार नगरिकन यो मुलुक बन्दैन, होइन भनेर चाहिँ शेरबहादुरजीलाई चाहिँ काङ्ग्रेसले अब गर्नुपर्ने काम भनेको के हो भनेर भन्दाखेरि चाहिँ आफ्नो नेतृत्वमा सरकार बन्ने अवसर आउँछ भने त्यो छोड्नु हुँदैन। तर त्यो नछोड्ने नाममा फेरि शेरबहादुरजीको नाममा त्यो सरकार बन्यो भने यो मेन स्ट्रिम पार्टीमध्ये काङ्ग्रेस सबभन्दा कमजोर हुन्छ। त्यो चाहिँ म झलझली देखिरहेको छु, किन उहाँले अब डेलिभरी दिन सक्नुहुन्न। उहाँमा थुप्रै चाहिँ के छ भने असल गुण होला, तर उहाँको जुन ढङ्गको उहाँको चाहिँ नेपाली जनताले उहाँलाई बुझेका छन् त्यसले उहाँले काङ्ग्रेसमा विपत्ति नै आउँछ। त्यसले गर्दा उहाँलाई एकदम आदरपूर्वक चाहिँ काङ्ग्रेस जन हेर्ने नि डिपार्चर नगरिकन हुँदै भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, काङ्ग्रेस सत्तामा जाने किन, त्यो पनि प्रष्ट हुनुपर्छ। सत्तामा जानको लागि जाने हो भने विपक्षमा बस्नु ठिक छ। सत्तामा हामी यो उद्देश्यको लागि जान्छौँ र यो उद्देश्यबाट अटल भएर अगाडि बढ्छौँ भने राजनीति गर्ने सत्तामा जानलाई खुट्टा कमाउनु हुँदैन। तर इतिहास गवाह छ, इतिहास गवाह भन्छन् नि, इतिहासले साक्षी र प्रमाणित गरेको कुरा के छ भने काङ्ग्रेस जहिले सरकारमा जान्छ त्यसले त्यसले यो चाहिँ यसका चाहिँ नेताहरू पनि जेल पर्छन्, भ्रष्टाचारका इस्युहरू पनि अगाडि आउँछन्। अर्थात् काङ्ग्रेससँग इन्स्टिट्युसन, देश चलाउने इन्स्टिट्युसनसँग जुन इन्स्टिट्युसन छन् त्यो काङ्ग्रेस विरोधी छ। चाहे यहाँको ब्युरोक्रेसी हुन्, चाहे यहाँको चाहिँ संवैधानिक अङ्गहरू हुन्, चाहे यहाँको चाहिँ इलिटहरू हुन्, त्यो सबै के छ भने काङ्ग्रेस विरोधी छन्। काङ्ग्रेसलाई भोलिपल्टदेखि एट्याक हुन थाल्छ। त किन तिनीहरू विरोधी भए? के त्यसमा चाहिँ काङ्ग्रेसको कहीँ दोषै छैन? छ। त्यो दोषलाई काङ्ग्रेसले ठम्ब्याउन सक्नु पर्यो। काङ्ग्रेस आफूमा लागेको रोगलाई पहिचानै गर्न सकिरहेको छैन। उसलाई के लागेको छ भने हामी ठिक छौँ भन्ने लागेको छ, छैन। काङ्ग्रेस पार्टीभित्र भयङ्कर ठुलो रोग लागेको छ र त्यो रोगलाई आइडेन्टिफाई गर्ने, त्यसलाई सुधार गर्नको लागि तयार छ भने भन्न त भनेका छन् रूपान्तरण र हस्तान्तरण, तर के हो त त्यो भनेको? यी यावत कुराहरूलाई चाहिँ लिएर काङ्ग्रेसले आफ्नो नयाँ ढङ्गले माथा मथिङ्गल गरेर नयाँ भाष्यहरू निर्माण गरेर सत्तामा आफ्नो नेतृत्वमा जाने अवसर आउँछ भने जाने हो र गएको दिनदेखि हामी यो चाहिँ गर्न सक्दैनौँ, यो गर्छौँ भनेर अगाडि बढ्ने हो भने त राजनीति गर्नेले त सत्तामै जाने हो नि। तर मलाई के लाग्छ भने त्यो हुन्छ भन्दा हुँदैन। को हो त्यसको बाधक भन्दा मेरो विचारमा है त अब एकदमै चाहिँ विथ ड्यु रेस्पेक्ट फेरि पनि शेरबहादुरजी नै हो। शेरबहादुरजीले काङ्ग्रेस हितमा, मुलुक हितमा र डेमोक्रेसीको हितमा त्याग गर्न तयार हुनुहुन्छ भन्दा हुनुहुन्न, किनभने त्यसमा उहाँको आफ्नो व्यक्तिगत हित छैन, उहाँको व्यक्तिगत पारिवारिक हित छैन। त्यो चिजले उहाँलाई चाहिँ त्यो गर्नबाट रोक्छ, त्यही हो समस्या।
अन्तिम अन्तिममा पनि छौँ। प्रचण्डलाई चाहिँ सधैँभरि सत्ता नै चाहिने, सत्तामै रहनुपर्ने, त्यसका वरिपरि त्यसको निर्णायक तहमा अथवा आफै किन छ यो 62-63 देखि यताको फेजमा?
हेर्नुहोस्, माओवादी पार्टीमा द्रव्य मोह भयङ्कर छ। तपाईँ जे भन्नुहोस्, उनीहरू बडो सफलतापूर्वक समृद्धिको यात्रामा छन् होइन, सबै नेताहरू। तर उनीहरूमाथि चाहिँ औँला उठाउने मान्छे कोही पनि छैन। तपाईँ ख्याल गर्नुभएको छ, भ्रष्टाचारको इस्युमा चाहिँ माओवादी पार्टीमा कसैमाथि आरोप छैन। एउटा जनार्दन शर्मालाई आएको थियो, त्यो पनि चाहिँ स्वाट्ट लाएर बाहिर निस्किए। तर सबैभन्दा अहिले यतातिर 62-63को आन्दोलनपछि उनीहरूको जीवनचर्या, उनीहरूको चाहिँ स्टाटस हेर्नुहोस्, करोडौँको गाडी चढ्छन्, काठमाडौँ मात्रै बस्छन्। सबभन्दा धेरै फास्ट काठमाडौँकरण भएको छ भने कसैको त्यो माओवादी पार्टीको भएको छ नि। अब एक त उनीहरूलाई अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा चाहिँ हिजोको जुन राजनीतिक जुन ढङ्गको थियो त्यसले उनीहरूलाई डर पनि छ। त्यो डरमा बस्ने मानिसहरूले चाहिँ राज्यलाई रूपान्तरण, देशलाई रूपान्तरण गर्दैन, त्यो पहिला सुरु आफू रूपान्तरित हुन्छ। आज पुष्पकमल दाहालजीले कहाँ, अब उहाँले सङ्गठन गर्न कहाँ जानुभएको छ र? पार्टी सङ्गठनको लागि उहाँ ओभरग्राउन्ड भएदेखिको एक महिना पनि टाइम दिनुभएको छैन नि। जसरी गिरिजाप्रसाद कोइराला कुद्नुहुन्थ्यो, बीपी कुद्नुहुन्थ्यो, बीपी 7 सालको क्रान्तिपछि देशभरि घोडामा पैदल दुःख मुख पाएर 36 सालसम्म त कुदिरहनु भएकै थियो, 38 सालसम्म। गिरिजाप्रसाद कोइराला 46, 47, 48, 50, 60 सालसम्म पार्टी सङ्गठनमा पार्टीलाई जोड्न मेची महाकाली दौडिरहनुहुन्थ्यो होइन। केपी ओलीजीको पनि त्यही हो, माधवजीको पनि त्यही हो। उनीहरू पार्टी बिल्डिङ गरेर सत्तामा पुग्थे, पार्टी र जनतालाई जोड्न पुग्थे। आज त्यो माओवादी पार्टीमा कहीँ पनि छैन, देखिरहेको छैन मैले। कैयन माओवादीका चाहिँ ग्रासरुटमा काम गर्नेहरूको यो पीडा मैले सुनेको पनि छु कि हाम्रो नेताहरू तलै झर्दैनन् भन्छन्, झरे पनि चाहिँ रात बिताउँदैनन् अहिले काठमाडौँ बाहिर। काठमाडौँमा भयङ्कर ठुलो सम्पन्नताको खाडल छ यहाँ, त्यसलाई एक्सट्र्याक्ट गर्नको लागि माओवादी पार्टीहरूका कार्यकर्ता, यहाँ बस्ने नेताहरू सबैभन्दा स्मार्ट छन्। तपाईँले अब यसको चाहिँ एउटा छुट्टै इन्टरभ्यू गरौँला, कसरी माओवादीको काठमाडौँकरण भयो, कसरी माओवादी पार्टीहरू चाहिँ रूपान्तरित भए र माओवादी पार्टीका नेताहरूको चाहिँ सुख समृद्धि त धेरै चाँडै आयो, तर उनीहरूले चाहिँ उचालेको र भरोसा दिलाएको आम जनताहरू कसरी आज पनि चाहिँ दुःखमा छन्, गरिबीमा छन्, अभावमा छन्, वञ्चनामा छन् भनेर भन्ने कुरा, त्यसको पुरा जिरोसिस चाहिँ के छ भने कुनै बेला छलफल गरौँला।
त्यो विषय छलफल योग्य पनि होला। अब जाँदा जाँदै जस्तो यो गठबन्धन बने पनि टुटे पनि जनतालाई कति पनि छुन सकेको परिस्थिति चाहिँ छैन त्यस भए अहिलेसम्म।
छैन, केही पनि छैन, केही पनि छैन। यो तपाईँ हाम्रो लागि चर्चाको विषय हो, मलाई पनि टाइम काट्ने मेस हो। यो आम मान्छेलाई यो त स्वाभाविक हो भन्ने छ, यो ढिलो भयो, 15 महिना किन लाग्यो भन्ने छ। 15 महिना यो त शेरबहादुरजीको स्वभावले गर्दा 15 महिना लागेको हो। उहाँ चाहिँ पालो कुरेर बसिरहनु भएको थियो। माधवजीको स्वभावले गर्दा उहाँ पनि पालो कुरेर, किन आफै प्राइम मिनिस्टर हुने उहाँको चलखेल थिएन। यी दुवै चाहिँ पालो कुरेर बसेको हुनाले 15 महिना लाग्यो। नभए जुन ढङ्गले चाहिँ पुष्पकमल दाहालजीले शासन गरिरहनु भएको थियो त्यो ठाउँमा अहिले गिरिजाप्रसाद कोइराला भए त उहाँलाई उहिले फ्यालिदिनुहुन्थ्यो होइन। अब उहाँले लास्टमा के देखाउनु भयो, अर्थमन्त्रीले सहयोग गरेन। 15 महिना चाहिँ के गरेर थियो त? हिन्दू राष्ट्र काङ्ग्रेसमा उठेको आज हो आवाज, आज होइन नि, होइन। त्यस कारणले यो सारा प्रपञ्च चाहिँ रचियो, यसमा कति जियो पोलिटिक्सको काम छ, कति पुष्पकमल दाहालजीको चाहिँ एम्बिसन छ, कति यो कम्युनिस्ट एकता सेक्ता केही हुनेवाला छैन नेपालमा। यो सब यो बाँसुरी सत्ताको लागि बद्ध छ। अब पहिला पहिला त यो यसको स्वर अलि सुरिलो पनि थियो, अब यसको स्वर पनि कर्कश भइसक्यो होइन। यो हरेक पटक तपाईँले ख्याल गर्नुभएको छ, यो चिजलाई धेरै महत्त्व अहिलेको सत्ता निर्माणलाई केपी ओलीजीले खास महत्त्व दिनुभएको छैन। उहाँले मिसन 86 के मिसन 84 भनिरहनु भएको छ।
84
यो सत्ता निर्माण चाहिँ एउटा घटना जस्तो उहाँले लिनुभएको छ। मैले तिमीहरूको गठबन्धन तोडिदिएँ, मेरो मिसन यो मिसन पुरा भयो, मेरो मिसन त त्यो 86 हो भन्नुभएको छ। उहाँले यसलाई त्यति स्वामित्व लिइरहेको म देख्दिनँ उहाँको बोली वचन व्यवहारले। यो उहाँलाई चाहिँ कुनै पनि बेला झन्झट लाग्न सक्छ र काङ्ग्रेस एमालेको सरकार बन्ने बाटो चाहिँ कसैले खोल्छ भने भोलिको दिनमा त्यो केपी ओलीजीले खोल्नुहुन्छ।
त्यो त हिजोको दिनमा नि फोन गरिराख्नु भएकै रहेछ। अब त्यो भुङ्ग्रोबाट रन्थनिएको काङ्ग्रेसले लु त हामी दुईवटा मिलौँ।
होइन, उहाँको एकदमै सदिच्छै थियो काङ्ग्रेस एमाले मिलौँ, यो अरू चाहिँ यी चाहिँ च्याखे पार्टीहरूलाई सक्दिउँ भन्ने। उहाँले एमालेको तर्फबाट यसमा प्रशस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ दबाब थियो, काङ्ग्रेसमाथि पनि थियो, काङ्ग्रेसका नेताहरूमाथि पनि थियो। केही नलागेर एमाले चाहिँ पार्टी माओवादीसँग अहिले मिल्न बाध्य भएको। त्यो माओवादीलाई स्वभाव चाहिँ प्राइम मिनिस्टर बनाएको होइन, काङ्ग्रेस र माओवादी र यो गठबन्धनलाई तोड्नको लागि केपी ओलीजी सफल हुनुभएको। केपी ओलीजी आजको दिनमा यो गठबन्धनसँग नाखुस मान्छेमध्ये एउटा हुनुपर्ने हो। म जति केपी ओलीजीको चाहिँ बिट्विन the line भेट्दछु, उहाँलाई कुनै रुचि छैन यो गठबन्धनमा, खासै म देख्दिनँ। त्यसै कारण यसको भविष्य, यसको चाहिँ आर्किटेक्टलाई चाहिँ लागिरहेको छैन भने यसको भविष्य 100 दिन त कुनै किसिमले कट्ला, तर I doubt.
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।